दरबार हत्याकाण्डको छानबिन गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। एनसेल खरिद बिक्री यथास्थितिमा गर्न नहुने छानबिन समितिको निष्कर्ष। विभाजनको राजनीति रोक्न कंग्रेसलाई देशभरबाट समर्थन गर्न महामन्त्री थापाको आग्रह। जवजको विचारधारालाई पार्टीले त्याग्न नसक्ने समाजवादी अध्यक्ष नेपालको स्पष्टोक्ति। र पोखरामा जारी आहारारा गोल्ड कपमा मनाङलाई सडन डेथमा पराजित गर्दै जावलाखेल पुग्यो सेमी फाइनलमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 16 गते मंगलबार, माघ कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2024 जनवरी महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। देश र जनताको अधिकारका निमित्त जीवन आहुति गर्नेहरूको सम्मानमा आज शहीद दिवस मनाइँदैछ। जहानिया राणा शासन विरुद्ध लड्दा लड्दै ज्यान बलिदान दिएका शुक्रराज शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द्र गङ्गालाल श्रेष्ठको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। पछिल्ला वर्षहरूमा शहीद दिवसको दिन अन्य जनआन्दोलनमा प्राण आहुति दिने योद्धाहरूको पनि सम्मान गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको आगामी नीति तथा कार्यक्रम र बजेट परिवर्तन र सानो क्रान्ति नै ल्याउने खालको हुने बताएका छन्। सोमबारदेखि वीरगञ्जमा सुरु भएको प्रेस सेन्टर नेपालको 20औं स्थापना दिवस तथा राष्ट्रिय परिषद बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले गत वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया जनताको तथा लोकतन्त्रको पक्षमा नरहेको जनगुनासो आएकाले यस वर्ष सतर्कता अपनाइएको बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताएका छन्। सोमबार दिउँसो बाराको सिमरा विमानस्थलमा सञ्चारकर्मी सङ्घको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले 2058 जेठ 19 गते राति नारायणहिटीमा भएको तत्कालीन राजा वीरेन्द्रको वंशनाशको छानबिन हुने बताएका हुन्। प्रधानमन्त्रीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्थाका विरुद्ध उभिने र षड्यन्त्रपूर्वक गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट पारेको प्रचण्डको सचिवालयले जनाएको छ। एनसेल सेयर खरिद बिक्रीमा अध्ययन गर्न बनेको समितिले थप छानबिन हुनुपर्ने निष्कर्षसहित प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। निवर्तमान महालेखा परीक्षक शर्मा नेतृत्वको 5 सदस्यीय समितिले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको हो, जसमा पटक पटक एनसेलको सेयर खरिद बिक्री हुँदा राज्यका कतिपय निकायहरूले आफ्नो जिम्मेवारी पालना नगरेकाले थप छानबिन गर्न सिफारिस गरिएको हो। समितिले पटक पटक सेयर खरिद बिक्रीका क्रममा स्रोत नखुलेको सम्पत्ति प्रयोग भएको आशंका गर्दै संलग्नहरूमाथि सम्पत्ति शुद्धिकरणको पाटोमा अनुसन्धान गर्न सिफारिस गरेको छ। अनि कानुन विपरीतका क्रियाकलापमा सहजीकरण गरिदिनेहरूमाथि छानबिन गरी दोषी देखिए भ्रष्टाचारको आरोपमा अनुसन्धान अघि बढाउन पनि उपयुक्त हुने सुझाव दिएको हो। राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले मुलुकमा कृषि क्षेत्रबाट तत्काल 60 लाख मानिसलाई रोजगारी दिन सकिने दावी गरेका छन्। सांसद गौतमले नेपालमा तत्काल रोजगारीको अवसर दिने क्षेत्र कृषि भएको जिकर गर्दै यसबाट हरेकले महिनामा तत्कालै 50-60 हजार आम्दानी गर्ने भएकाले यो क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिए। सोमबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उनले कृषि क्षेत्रको योजनाबद्ध विकास हुन नसक्दा काम गर्ने जनशक्ति विदेश पलायन हुन बाध्य भएको पनि उनले बताए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले जात, धर्म र समुदायको नाममा विभाजनको राजनीति गर्नेहरूलाई रोक्न कंग्रेसलाई देशभरिबाट जनसमर्थन आवश्यक रहेको बताएका छन्। उनले सत्ता र राजनीतिमा सबै नेपालीले समान अवसर पाउने अवस्थाको सुनिश्चितता गर्न कंग्रेसले नेतृत्व गर्ने दावी गरेका हुन्। मेची महाकाली संवाद यात्रामा रहेका महामन्त्री थापाले सोमबार सप्तरी क्षेत्र नम्बर 4 मा आयोजित कार्यक्रममा स्थानीय नेता कार्यकर्ताले पार्टी र सरकारमा समेत मधेसलाई कोटामा मात्रै सीमित गर्न खोजिएको भन्दै प्रश्न उठाएका थिए। जवाफमा महामन्त्री थापाले कंग्रेसले सिङ्गो देशको मुहान झल्कने गरी पार्टी निर्माण गरिरहेको र सत्तामा हुँदा समेत त्यसलाई कार्यान्वयन गर्ने प्रयास गरेको दावी गरे।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले जनताको बहुदलीय जनवाद जवजको विचारधारालाई त्याग्न नसक्ने बताएका छन्। सोमबार काठमाडौँमा जारी पार्टीको केन्द्रीय परिषद बैठकमा बोल्दै अध्यक्ष नेपालले जवजको उपादेयता छैन भन्ने मान्यता आत्मघाती र आत्मसमर्पणवादी भएको जिकिर गरेका हुन्। पार्टीका नेता झलनाथ खनालप्रति सङ्केत गर्दै उनले अहिले पनि कम्युनिस्ट पार्टीहरूमाथि तानाशाही र अधिनायकवादीको आरोप लगाउने काम सकिएकाले त्यसको प्रतिवाद गर्न पनि जवजको विकल्प नभएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको कार्यदशा स्पष्ट हुनुपर्ने बताएका छन्। उनले जनताको बहुदलीय जनवाद छोड्न नसकिने अध्यक्ष माधव कुमार नेपालको भनाइमा पनि प्रश्न उठाएका छन्। पार्टीको केन्द्रीय परिषदको सोमबारको बैठकलाई सम्बोधन गर्दै खनालले पार्टीको कार्यदिशा र कार्यनीति स्पष्ट हुनुपर्ने बताएका हुन्। जनताको बहुदलीय जनवाद र समाजवाद दुवै कुरा भनिरहेको भन्दै जवजमा जाने कि समाजवादमा जाने स्पष्ट हुनुपर्ने उनको भनाइ थियो। सन् 2012 देखि ग्राउन्डेड ट्विन अटर जहाज मर्मतमा नेपाल वायुसेवा निगम व्यवस्थापनले आलटाल गरेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती आक्रोशित बनेका छन्। सोमबार जहाज राखिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित ह्याङ्गर अनुगमन गर्दै मन्त्री किराँतीले गम्भीर भएर काम नगर्ने उच्च पदाधिकारी र कर्मचारीप्रति सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिए। 6 महिना अघि उक्त ट्विन अटर जहाज मर्मत गर्न किराँतीले निर्देशन दिएका थिए। त्यसबेला कानुनी प्रक्रिया पूरा भएको 2 महिनाभित्र जहाज मर्मत भइसक्ने निगम कार्यकारी अध्यक्ष युवराज अधिकारीले मन्त्री किराँतीलाई बताएका थिए। ग्राउन्डेड जहाज बनाउन बोर्डबाट निर्णय भएको 2 महिना बित्दा पनि जहाज मर्मत नभएपछि सोमबार मन्त्री किराँती अनुगमन गर्न विमानस्थल स्थित ह्याङ्गर पुगेको उनको सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी संसद अधिवेशनमा समितिमा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताएकी छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै सञ्चार मन्त्री शर्माले यस्तो बताएकी हुन्। उनले सरकारले संसद अधिवेशनमा धेरै अन्य विधेयकहरू पेश गर्ने तयारी रहेको बताएकी छन्। मिटर ब्याज सम्बन्धी विवाद अब जिल्ला प्रहरी कार्यालयले हेर्ने भएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद सकिएपछि गृह मन्त्रालयले बाँकी रहेका र नयाँ आउने उजुरी हेर्ने र विवाद निरूपण गर्ने जिम्मा प्रहरीलाई दिएको हो। मन्त्रालयले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी उजुरी सङ्कलन तथा फर्स्यौटका लागि कार्य सम्पादन कार्यविधि जारी गरेको छ, जसमा जाँचबुझ आयोगले जिल्ला प्रशासन कार्यालयमा पठाएर विचाराधीन रहेको उजुरी जिल्ला प्रहरी कार्यालयमा पठाउने उल्लेख छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा खेल मैदान बनाउने तयारी गरेको भन्दै विरोधमा उत्रिएको अकुपाई टुँडिखेल अभियानले प्रमुख जिल्ला अधिकारी सिडिओलाई ज्ञापन पत्र बुझाएको छ। अभियानले काठमाडौँ सिडिओ जितेन्द्र बस्नेतलाई ज्ञापन पत्र बुझाउँदै खुला मञ्चमा महानगरपालिकाले वक्रदृष्टि लगाएको बताएका हुन्। उनीहरूले खुला मञ्चलाई शासकहरूले माझ्दै आएको र केही जग्गा पनि महानगरले सक्न लागेको भन्दै प्रशासनको ध्यान आकर्षण गराएका थिए। काठमाडौँ महानगरपालिकाले न्यू रोड जाने सवारी साधनलाई पर्याप्त पार्किङ विकल्प दिएको छ। 9 माघदेखि न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा पार्किङ निषेध गरेपछि महानगरले विकल्प दिएको हो। महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार न्यू रोडको विकल्पमा 2202 पाङ्ग्रे र 304 पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने स्थान निशुल्क उपलब्ध गराइएको छ। यो सङ्ख्या साबिक न्यू रोडको कालोपत्रे सडकमा गरिने सवारी पार्किङ सङ्ख्याभन्दा धेरै हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि संसदीय समितिले गठन गरेको उपसमितिको प्रतिवेदनप्रति असहमति राखेकी छन्। सिटिभिटी र चिकित्सा शिक्षा आयोगबीच पिसिएल नर्सिङ सम्बन्धन, नियमन, मापदण्ड लगायतका विवाद अध्ययन गरी सुझाव दिनका लागि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको नेतृत्वमा उपसमिति गठन गरिएको थियो। उपसमितिले चिकित्सा शिक्षा ऐन मर्म विपरीत र नर्सिङका गुणस्तरको मापदण्डमा खलल पुग्ने गरी सुझावहरू दिएकाले आफूले असहमति राखेको कार्कीले उल्लेख गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशकको अनुभव र योग्यतामाथि प्रश्न उठाउँदै संसदीय समिति समक्ष छानबिनको माग गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवालाई निवेदन बुझाउँदै सांसद कठायतले नवनियुक्त नार्कका कार्यकारी निर्देशक ध्रुवराज भट्टराईको योग्यता र अनुभवमाथि प्रश्न उठाउँदै छानबिनको माग गरेकी हुन्।
मंगलबारदेखि सरकारी कार्यालयको दैनिक सेवा समय 1 घण्टा लम्बिँदैछ। मंगलबारदेखि बिहान 10 बजे खुल्ने सरकारी कार्यालयहरू अपराह्न 5 बजे बन्द हुनेछन्। 16 गतेदेखि 15 माघसम्म सरकारी कार्यालय बन्द हुने समय 10 देखि 4 बजेसम्म हुने नियम छ। जाडो समयमा दिन छोटो हुने भएकाले सरकारले 3 महिना कार्यालय समय 6 घण्टाका लागि मात्रै तोक्ने गरेको छ। कोशी प्रदेश सरकारले जारी गरेको अध्यादेश फिर्ता लिन नेकपा एमाले आग्रह गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलले पत्रकार सम्मेलन गर्दै अध्यादेश फिर्ता लिन आग्रह गरेको हो। गठबन्धन दलका नेताहरूलाई खुसी पार्न ल्याएको अध्यादेश फिर्ता नलिए संसदबाटै फेल पार्ने एमाले चेतावनी दिएको छ। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले तत्काल फिर्ता नलिए अध्यादेश फेल गराउन बाध्य हुने बताएका छन्। प्रदेशमा एकजना मात्रै सांसद भएको पार्टीलाई पनि गाडी सुविधा दिन सक्ने गरी ऐन संशोधन गर्नु आपत्तिजनक रहेको उनले बताएका छन्। सरकारले परिवर्तित कार्यतालिका अनुसार नयाँ बजेट निर्माण प्रक्रिया सुरु गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरी सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अगाडि बढाएको हो। अघिल्लो साता बसेको प्रधानमन्त्री तथा मन्त्री परिषद सचिव बैठकले संशोधित तालिका अनुसार सबै मन्त्रालय र निकायले बजेट सम्बन्धी तयारी सुरु गर्ने निर्णय गरेको हो। सरकारले उक्त ऐनमा गरेको संशोधनले स्रोत अनुमान माघ मसान्तभित्र सक्ने र स्रोत सीमा निर्धारण प्रतिवेदन पेश गर्ने मिति 7 फागुन तोकेको छ। मनाङलाई सडन डेथमा हराउँदै जावलाखेल युथ क्लब आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। टाइब्रेकरमा मनाङका लागि रणदीप पौडेलले प्रहार गरेको नवौं पेनाल्टी जावलाखेलका गोलरक्षक युनेस चौधरीले बचाएर टिमलाई सेमी फाइनल पुर्याए। मंगलबार चौथो तथा अन्तिम क्वार्टर फाइनल खेलमा नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुनेछ। यी दुई बीचको विजेताले त्रिभुवन आर्मी क्लबसँग 18 माघमा दोस्रो सेमी फाइनल खेल खेल्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।